हामी कहाँ हिँडेको र हामी यस्तो गर्दै? खै मर्निङ वाक हो?
मर्निङ वाक हो नि, मर्निङ वाक हो नि।
होइन होला।
हामी कहाँ यस्तो ज्ञानी छौँ, यस्तो बेला बेलामा चाँडै मर्निङ वाक गर्नु गर्छौँ।
खै त भाउजू, भाउजू खै के देखिनुहुन्न?
बेला घरबाट बाहिर निस्किँदैनौँ।
ए उहाँ हुनुहुँदैछ।
ल टिकी मर्निङ वाक गर्छौँ।
लौरो टेक्दै ऊ एउटा कपाल बाँधी डुगेर छ।
म एउटा कस्तो अघि त त्यहाँ बस पार्कमा हिजो पत्ता चलेको रे।
मुख सुन्ने खै कसो
कसको यस्तो?
त्यस्तै हो क्या, सुन्ने सुन्ने गरेको कति सुन्ने।
मेरो त झन् इस्नु जहिले यस्तो है होत्लुङ्ग।
थाइरोइड।
थाइरोइड नभए पनि सुन्निन्छ क्या मेरो नि किन। खै के आफै मात्रै।
थाइरोइडको चेक त 3 दिनमा आउनु रहेछ बल्ल। हामीलाई हिजो रोग चेक भा भन्छौँ।
नमस्ते साथी हो, गुड मर्निङ। बिहान बिहान यहाँ मर्निङ वाक हिँडेछौँ है हामी त। ए हाम्रो जेठी भाउजू, जेठी भरिनी,
बिहानको 6 बजे
जेठी भाउजू लौरो टेकेर हिँड्नेछ।
यतातिर यतातिर
मोटी भने नि सबैभन्दा हाइएस्ट
हाइएस्ट भरिनी हो त्यो डन।
डन
आया
सबभन्दा डन।
कहाँसम्म पुग्छौँ हामी हेर्नु होला।
सबभन्दा हाई सन्चै हुनुहुन्छ?
एकदम सन्चै। खै यसको पखेटा कता गएछ र?
कति स्यासा भयो होला?
यसको पखेटै छैन क्या। कान्छा टिपेर नि बेचिसकेछन्।
यत्रो गेरा हालेको भाइ
जहिले आउने फर्सी चिमटेको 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 खानामा पछि।
होइन जहिले आउने हो नि कि फेरि कस्तो हो र?
त्यो जति के मात्रै उति पलानी जात हो त
फलान जात हुन्छ क्या यो त बडा।
के प्याज कसले छोडेको त?
सपना कि
ए यति त्यो सपना हान्नेको
होइन यही माथि हो नि।
म त साइले भन्थेँ यसलाई त, म त
मोटीले भनेको
होइन, म त साइले भन्थेँ।
त्यो त घर बच्चामा दुई थैली आउँथ्यो होला।
को हो साइलेको यो हो?
यतिकै
उहाँ त जम्लै जम्लै खोलेको थियो, म त त्यो साइले भन्थेँ।
उतातिर फर्केको
कस्तो हो?
त घाँसै टिपेको ठुलै लामो होइन कि
बाटो बाटो छुटेको नि। प्लास्टिक त
खै देखाएको
अस्ति आएर नि यति लगे हो र।
त्योभन्दा धेरै अस्ति अझ अनि धेरै थियो, 50 रुपियाँ 50 रुपियाँ।
भरिनले यस्तो मसिनो टिप्दै थियो क्या, मैले त जरै बुतै उखालेर हिँडेछु।
उस्तै परे बुटन खान बेस छैन।
भाँच्यो भने त खाने हो नि। आइ अझ यत्रो फर्सी पनि फलेको रहेछ के।
लसुन प्याज भनिपाउनु भएछ।
छँदै छैन, त्यहीँ छैन अहिले।
प्याज ए लसुन क्या
ए लसुन त त्यहाँ छ नि।
उक्काउनु न दादा।
उक्काउने होला नि अब।
कोही बेला मन जाने
ए यो रोपेदेखिबाट बनाएको मैले ऊ यस्तो भएर रहेछ।
कोही त यता पनि रहेछ कि
यता पनि रहेछ कि होइन, त्यताको हो यो पनि।
सपनाको।
ए ए यो कालेको हो।
अँ के कालेको होइन?
आमा म त यो भनेको है मर्छन् बडा सपनाको चाहिँ त हेर त अलि ठुल्ठुलो घन्ट्याङ घन्ट्याङ भएको।
होइन, यो त सपनाको हो। अँ के सपनाको झन् छँदै छैन त भाइ, अलग त्यतिकै भएछ के अरे।
म त त्यो भनेको के सपना त नै यसले अँ के यो कसरी आएर यस्तो रे?
होइन के हो सिमाना, त्यति सिमाना भन्छ क्या, सिमाना भन्छ कि के हो
अँ
जत्रा भयो नि मैले रोपेको प्याज हो पहिलोचोटि
रमा नै खान्छु भन्थ्यो। यत्रो भएको छ नि बडा किन हुन्न र नि।
मलाई यति भयो।
यो मैले माटोभित्रै हुँदाखेरिबाट देखाएको, अहिले यो माटो बाहिर निस्केर त्यत्रो त्यत्रो निकालेछ।
कत्रो कत्रो माटो जम जम आन्छ।
यो प्याज त हरियो छ नि, यो सबै पकौडा खानुहुन्छ
अँ गजबले मिठो पकाउँदा बन्थ्यो नि त।
होइन क्या। म त अस्ति त पल्केँ। के हो र नि, तैँले बनाउनु र यो त बनाएर खान्देला भन्नु ढुक्क परेको त भाइ भट बना भन्छ भने त भाइ एकछिन नबोलेर बस्ने गरा नि।
किन हिक म अँ हिक मात्रै हराइदिन्छु। अँ सुपुक्क बसेको के।
मैले त अब के भनौँ के भनौँ के न म बनाउँछु भन्न मिलेको अर्काको प्याजको झाम त अब
अँ झन् त
लगेर बनाएर दिएपछि जतिको खाइन्छ।
न तैँले पनि बना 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 भन्न मिलेको, म त एकछिन त अक्क न बक्क भएँ नि।
पक्लकै पऱ्यो
उतोहरू होला गाँठो बाङ खन्नु
त्यहाँ अझ प्याज पनि दिन्न भन्छ क्या मलाई नि।
हो र।
हो क्या, अघि नै बाटोमा त्यस्तै भएर आएको विश्वास पऱ्यो।
म कसैलाई दिन्न भन्छ,
अँ एउटा गेरा कसैलाई कसैलाई दिन्न, मलाई पनि दिन्न छ दिन्न भन्छ।
दानाहरू त्यसको गेराको दानाहरू
तपाईँले त उहीँ तल रोपेको होइन त्यत्रो बरु पाता भनौँ यसले मलाई यस्तो साह्रो पिर लागेछ,
यस्तो जब लाग्यो मलाई
ठुलो जवाब लाग्छ मलाई। के गर्नु, झन् सानो सानो एउटा एउटा गेरा के छाकमा एउटा गेरा हाल्नु ठिक्क भएको नि, काटी राख्नु नि पर्ने।
यही प्याजको बुट्टा झुन्डिएर मऱ्यो यही प्याजको।
त्यही प्याजमा पासो लगाइदिएँ म झुन्डिन्छु अब चाहै चाहै गर्ने।
गाँटिया।
यत्रो भएको छ नि, किन हुन्न र होइन, यति यति धेरै छ।
के आउै आयो आउै
लाउने
कति हो? किलो लिँदै झलझला किलो लिँदै
कसरी हो
कसरी हुनु होला नि भाउ त?
भाउ, कसरी हो नि?
भाउ त चरपै होला नि, भाउ त चरपै होला नि बोक्ने।
कति चरपै हो त नि?
त्यही त पक्कै भन्दै आनन्दै हुन्छ होइन।
हो त,
300 भन्छ नि, 250 भनिदिनु पर्छ क्या।
आफू
कतिको कसरी हो चरपै?
त्यो गोपाले न्याल चाहिँ 250मा राख्थ्यो के किलोलै राख्ने, लिने भएपछि त्यहीमा लिँदैछु, नभए मिलन्न भने लिँदैन।
के अरे?
गोपालले न्याल 250मा राख्छ के अरे। भाउ मन परे भन्नुहोस् कि नपरे नभन्नुहोस्।
होला होला हाल के
अँ किलोलाई के रामचन्द्र के उसले चाहिँ लग्छ क्या त्यतिमा।
यस्तो हरियो छ नि प्याज हाम्रो दिएको त झन् केही पनि थिएन,
पल्ला रे त्यो त होइन।
यत्रो मुठा छ, यत्रो मुठा छ, यत्रो मुठा छ।
ठुलै धेरै हुन्छ के।
ल्याइदेऊ त नि त।
त्यहाँ 200-300मा पनि किन्न खान्छ। जिम्रो हरियो उसलाई कति महँगो पर्छ मुलालाई।
अँ नि मुला महँगो पर्छ,
मुला त्यत्तिकै महँगो पर्छ, त्यो त वेट धेरै हुन्छ कि वेट गर्दा त।
ठुलो हुन्छ त। बेच्नेहरूले त 500 बेच्छन् नि।
वेट हो र जोख्दाखेरि भने हुन्छ
त्यही त जोख्दाखेरि के
वेट गडाएर
किलोमा जोख्दाखेरि के हजुर त्यस्तो।
भगवा हाल्के किन छान्नु पर्छ र उहाँ लगेर भर्र खनाने हो के रे? ए छान्ने भन्नाले किन मिलाउनु पर्छ र भोरको उजाल्दै हालिदिएको। तपाईँलाई के थाहा छ यसो गरौँ मन लाग्यो। हो त्यसै गरेर हाले त छिटो हुन्छ के ल।
माटो जान्छ नि। हुन त माटो आउने फुलमा रोप्नु पर्यो।
त्यही त नि, यो झन् कुरुलेको माटो राम्रो।
अर्काले उकालेको यति कति चिज हुन्छ त्यो हल्दी काट्छ नि।
ल ढुम्सुलाले ढुम्सुली बोकेर
ल ल ल, उ गर्दै त सोधाइदियो त यसो।
अरबपति बाले यहाँ ढुम्सिला नाम राखिदिनु भयो होइन?
मोटा का
हजुर
मोटा ऊ हाम्रो ज्वाइँलाई जति धुम्सिलो बनायो नि त्यहाँभन्दा ज्यान हुनै हुन्न, मेरो हुन्न, तपाईँहरूको ज्यान परेकै हो क्या।
हजुर। अझ अझ यहाँ कति कन्ट्रोल गर्दा नि यस्तो हुन्छ, अझ कन्ट्रोलै नगरेर खाने हो नि त।
यता यो होइन, शरीर तपाईँहरू हिँड्न पर्छ हेर्नुहोस्, बसेर हो क्या, यसरी हिँड्ने गर्ने अर्ने पनि ज्यान अर्कै हुन्छ, रोग पनि लाउन्न।
हजुर त्यही त नि, हो के रे?
तपाईँहरू बस्ने मजाले बस्ने पकाउने मिठो मिठो खाने गरेर
मिठो मिठो खाने, नमिठो त जाँदै नजाने, के गर्ने हो यस्तो
खाने चाहिँ मिठै होइन,
बानी भयो।
काम नगरेर हो क्या।
हजुर
यस्तो त कुरो खाएर खाइन सकाइन, हिँड्नु पऱ्यो भन्दा आएको नि। अब
मिलान
अब चाहिँ एक दिन अझ दिन त
जाने।
कुर्नेकोमा जाने रे, कुर्नेकोमा।
ए
कहाँबाट?
घर हो?
अँ
के गर्नु जाने के?
आज 12 भयो होइन,
खान
साथी भेट्न जाने होला नि, दोस्ती।
टिपेर बनाएको
पानी भइकन पहिला बनाएको
हुन्छ
धेरै हालिसक्यो तैँले त, अलि अप्ठ्यारो गरी कसलाई।
खाना खाएर भनेर भोलि बनाउँछ
र 2-4 दिन एक दिन मात्रै बनाइसकेपछि एक दिनपछि बनाएपछि पानी
पर्सि रामेले बनाउने अरे, अब सल्लाह गर।
चाउचाउ खाएर अकमक्कै पारेको
होइन
बो नल्याऊ है हामीलाई त।
उनलाई हो।
भाइले खानु
रोग त रोग, सुगर रोग कसैलाई नलागोस्, खालि पेट कसेपछि।
कुरुले घुम्न गएर आएर अनि घिउ, यो खोले साग, आलु अनि कोदोको रोटी खान थालेको मैले। यो दिउँसोको खाना।